महानुभावहरू, यहाँनिर अघि खाल्टाखुल्टी धेरै थियो, निकै पुरिसक्नु भएको छ भने अझै पनि यहाँनिर बालुवाहरू घोल्दै हुनुहुन्छ। अझै पनि बाँकी छ यो क्षेत्रतिर र दुई भागमा बाँडिएर काम गर्नुभएको छ। एक भाग सरसफाइ टोली हुनुहुन्छ भने एक भाग टाल्टु टोली हुनुहुन्छ यहाँनिर। ल, अहिले चाहिँ हाम्रो काम हुँदैछ, गर्दै हुनुहुन्छ। र यतिखेर चाहिँ हुनुहुन्छ हामीसँग धरान 19 को श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हुनुहुन्छ होइन वडाको।
वडाको, हजुर हजुर।
नमस्कार मामा, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै सन्चै।
आज तपाईँको वडामा होइन श्रमदान भइरहेको छ, यो कसरी भयो?
हजुर
यहाँनिर के अरे मिसपिटी बालुवाहरू पनि यहाँनिर तपाईँहरूले चलाइरहनु भएको छ, यो कसरी आयो होइन?
हजुर हजुर।
नगरको भनौँ न, अघि मैले देखिरहेको थिएँ ट्याङ्कर पनि देखिरहेको थिएँ, कसरी म्यानेज गर्नुभएको छ यो?
पानी ट्याङ्कर यो चाहिँ तपाईँको निकै अगाडिदेखिको पहल हो होइन।
हजुर।
हामी जब म यहाँ चाहिँ अब धरान 19 को पार्टी संस्कृति पार्टी श्रम संस्कृति पार्टीको चाहिँ अध्यक्ष चाहिँ चुनिएँ भनौँ न होइन, सर्वसम्मतिले चुन्नुभयो। त्यस पछाडि अब हामी हाम्रो नगरको हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको विभिन्न अभियानहरू छ, तपाईँलाई त्यो अवगत भएकै कुरा हो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ नगरबाट सहभागी भइरहेको थियौँ। अब त्यो सहभागीको क्रममा कहिले अब यता तल तिनकुनेदेखि तल जङ्गलमा चाहिँ त्यो फोहोर मैला टिप्ने, कहिले यता नहडासम्म चाहिँ जङ्गल फाँड्ने र विभिन्न रोडहरूको चाहिँ अब यसो चाहिँ बोतल होइन त्यो के अरे प्लास्टिकहरू टिप्ने कामहरू भइरहेको थियो। तर मेरो चाहिँ के सोच आयो भने हाम्रो धरान 19 मा यो बाटो साँच्चै भनौँ भने यति बिजी बाटो हो है, अनि खाल्टै खाल्टा, माथि किराँत चोकको चोकैमा झन् ठुलो खाल्टा, त्यहाँ एक्सिडेन्ट हुने ठुलो डर।
हजुर।
अब यहाँ अहिले देखिहाल्नुभयो, यहाँनिर 10 बोरा सिमेन्ट गइसक्यो है। अब यस्तो खाल्टा, र म यो देखेर यो बाटोलाई चाहिँ बनाउँ, यो खाल्टाखुल्टीलाई चाहिँ बनाउँ भनेर चाहिँ हाम्रो स्थानीय सरकार वडामा डेलिगेसन गएँ र त्यहाँको वडाध्यक्ष पूर्ण लिम्बूज्यूलाई भेटेर चाहिँ के छ लो यस्तो छ, यो हाम्रो जिमी मार्गको बाटो चाहिँ खाल्टा खाल्टा भएको छ, त्यहाँ एक्सिडेन्ट हुने ठुलो डर छ, यसलाई चाहिँ अब मर्मत गर्नुपर्छ भन्दाखेरि उहाँले अहिले बजेट एक पैसा छैन होइन, नगरले पनि दिएको छैन, हाम्रो वडामा पनि बजेट छैन, केही गर्न सकिँदैन यो सालकोमा चाहिँ भनेर भन्नुभयो।
हजुर।
अब यो साल गरिएन भने यो बर्खाले त झन् ठुल्ठुलो हुन्छ होइन, हुन्छ, एक्सिडेन्ट हुने ठुलो सम्भावना हुन्छ, किनभने यो एकदम बिजी बाटो हो।
हो हो।
त्यसले गर्दाखेरि हामी वडाको कमिटीको मिटिङ बसेर लु के गर्ने त, हामी गर्नुपर्छ केही न काम, केही न केही गर्नुपर्छ यहाँ वडामा होइन। हामीले चाहिँ त्यो अनेक सडक गएर चाहिँ त्यो बोतल टिपेर मात्रै हुँदैन, हामीले चाहिँ जनतालाई राहत हुने काम गर्नुपर्छ भनेर चाहिँ मिटिङ बसेर चाहिँ ल फर्स्ट प्रायोरिटी हाम्रो यो जिबी मार्गको बाटोलाई दिउँ, यसलाई चाहिँ यो खाल्टाखुल्टी पुरौँ भन्दाखेरि अब सब सर्वसहमतिमा चाहिँ वडा समितिले चाहिँ सर्वसहमतिले ल हुन्छ भनेर पास गऱ्यौँ।
हुँदैन।
अब त्यति गरिसकेपछि मात्रै भएन, अब चाहिँ हामीले के निर्णय गऱ्यौँ भने यो माथि किराँत चोकदेखि हरियालीसम्मको बाटोको वरपरको घरहरूलाई चाहिँ एक दिन पत्रै काटेर बोलाउँ, बोलाएर उहाँहरूसँग छलफल गरौँ, के निष्कर्ष निस्किन्छ भनेर चाहिँ हाम्रो श्रम संस्कृतिको पार्टीले चाहिँ पत्रै काट्यौँ सबै यो के अरे यहाँको दाजुभाइ दिदीबहिनी सबैलाई क्या, यो रोडकोहरूलाई।
हो हो। हजुर।
अनि पत्रै काटेर हाम्रो चाहिँ उद्देश्य यो छ होइन, यो बाटोहरू चाहिँ अब खाल्टाखुल्टी पुर्ने उद्देश्य छ, हामी श्रम गरेर पुर्छौँ है, तर तपाईँहरूले अब सक्दो सहयोग गर्नु पर्यो भनेर चाहिँ कुरा राख्दाखेरि उहाँहरूले चाहिँ एकदम सकारात्मकताले एकदम राम्रो काम गर्न आँट्नु भएको छ होइन, हामी सहयोग गर्छौँ, साथ सपोर्ट गर्छौँ भनेर उहाँहरूले चाहिँ भनेको हुनाले त्यही मिटिङकै दिन कसैले म यति बोरा सिमेन्ट, कसैले म यति कार्टुन पानी दिन्छु, म ल यति हजार दिन्छु भनेर त्यहीँ कबल गर्नुभयो।
हजुर।
अनि जति त्यहाँ उपस्थित हुनुभएकोहरूले कबल गर्नुभएकोले त्यतिखेर त्यहीँ दिनुभयो होइन। त्यहाँदेखि एक दिन दुई दिन हामीले दुई दिन फेरि घर दैलो कार्यक्रम गऱ्यौँ, ल हामी यसो गर्दैछौँ, अब तपाईँहरूले अब हुन्छ भन्ने भएर र अब के सहयोग गर्नुहुन्छ भनेर सबैसँग चाहिँ 500, 1000, 1500, 2500 त्यस्तो चाहिँ आर्थिक उठाएर चाहिँ हामीले चाहिँ आर्थिक उठायौँ।
हजुर।
त्यस पछाडि चाहिँ नगरसँग समन्वय गऱ्यौँ।
हजुर।
हामीले चाहिँ यो कार्यक्रम गर्दैछौँ, यदि नगरको प्रोग्राममा हामी गर्दैनौँ, त्यो प्रोग्राम बाहेक चाहिँ हामी श्रम यहीँ वडाकोले चाहिँ गरेर यो चाहिँ हामी खाल्टा पुर्दैछौँ भनेर जानकारी दिएँ। किनभने हामीभन्दा माथि भनेको नगर हो, नगरसँग त परामर्श लिनु पऱ्यो होइन।
हजुर।
त्यसो गर्दाखेरि हाम्रो नगरको चाहिँ अध्यक्ष दिनेश बान्ताज्यूले के भन्नुभयो भने, होइन अध्यक्षज्यू, हाम्रो जुन शनिबार सोमबार छ त्यहाँ हामी सबैलाई त्यहाँ एकजुट भएर गर्नुपर्छ भनेर उहाँले साथ सहयोग दिएर आज उहाँकै नेतृत्वमा चाहिँ होइन अब यो पुर्ने काम हुँदैछ।
नगरले पनि
र आज जति सक्छौँ सक्छौँ, नसके पनि हामीले आज नसके पनि कुनै फेरि कुनै चाहिँ गरेर नगरसँग समन्वय गरेर है हरियालीसम्म चाहिँ हामी यो खाल्टाखुल्टी पुर्ने हाम्रो योजना छ। र यो काममा चाहिँ अब सम्पूर्ण यहाँका चाहिँ दाजुभाइ दिदीबहिनी हाम्रा चाहिँ माटो समर्थकज्यूहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई अब धेरै धेरै मेरो चाहिँ वडा कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। साथै अब आज जुन नगर सम्पूर्ण नगरको चाहिँ प्रोग्राम हो यो चाहिँ श्रम गर्ने बार शनिबार, उहाँले सम्पूर्ण चाहिँ सबै 15वटा वार्डको चाहिँ अब श्रमदाताहरूलाई यहाँ ल्याएर चाहिँ एकीकृत गरेर यो आज चाहिँ यहाँ गरिँदैछ।
हजुर।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुर तपाईँलाई पनि है अब मिडिया मार्फत यो सकारात्मक सन्देश जाओस् होइन भनेर तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो चाहिँ हामी आज सकिएन भने पनि कुनै दिन यो चाहिँ सम्पन्न गर्छौँ। र यति मात्रै होइन, यदि यो सकेर यो हाम्रो हरियालीदेखि अलिक माथि यो जुन ड्रेन देख्नुहुन्छ त्यो ड्रेन पनि खाल्टा खाल्टा यत्रो यत्रो खाल्टा भएको छ क्या।
हजुर हजुर।
त्यसलाई पनि अब हामी फेरि मिटिङ बसेर, तर हुन्छ त्यो चाहिँ हामीले उयो गरेको छ, निर्णय गरेको छैन, फेरि मिटिङ बसेर त्यसलाई पनि हामी बजेट उब्रियो भने र त्यसलाई पनि अब निरन्तर दिएर पुर्छौँ है। र काम सकेर जति पनि हामीले आर्थिक सङ्कलन गरेका छौँ फेरि सम्पूर्ण यहाँको चाहिँ अब समर्थकहरू भनौँ होइन, यहाँका दाजुभाइहरू भनौँ यो लाइनका किराँतचोकदेखि हरियालीसम्म, र हामी यति लाग्यो यति खर्च भयो भने सम्पूर्ण आर्थिक पारदर्शिता पनि हामी देखाउँछौँ।
ओहो, भनेपछि यो काम त होइन नगरबाट वडाबाट यो बजेटबाट गरिनु काम गर्नुपर्ने काम हो होइन।
हजुर
तर श्रमदाताहरूले तपाईँहरूको सोचमा आयो कि हामीले पनि गर्न सक्छौँ भन्ने एउटा उदाहरण पनि त्यो दिनुभयो नि त होइन।
हजुर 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 होइन, मैले अब स्थानीय के अरे अघि भने नि त, अब स्थानीय सरकार के अरे वडाको भनेको त वडा कमिटी हो होइन। त्यहाँ गएर म पहिला फर्स्ट सुरुमै गएँ त्यहाँ, यो जुन हामी गर्नुभन्दा अगाडि वडाले चाहिँ के अब बनाइदिन्छ अर्थात् बनाउनु पर्यो भनेर रिक्वेस्ट गर्न जाँदाखेरि उहाँले यो वर्षमा एक पैसा बजेट छैन, कतिपय हाम्रो अहिले वडाहरूमा चाहिँ तलब खुवाउने स्थिति पनि छैन होइन भनेर त्यसरी भनेपछि त्यसो गर्दाखेरि ठिकै छ, हामी पहल गर्छौँ।
हजुर।
किन यो वर्ष गरिएन भने तपाईँको के अरे यो वर्षको पानी झरेपछि त झन् ठुल्ठुलो खाल्टा हुन्छ नि त होइन।
झन् ठुलो खाल्डा बनाउँछ।
र अनि यति गऱ्यौँ भने पनि केही अब धेरै सहज हुन्छ मान्छेहरूलाई हिँड्नु होइन भनेर नै हामीले त्यो सोच गरेर चाहिँ हामीले चाहिँ यो चाहिँ मर्मत चाहिँ गरेको।
ओहो, गर्नुभयो।
हजुर
भनेपछि सबै यहाँनिर यहाँका स्थानीयज्यूहरूसँग सहयोग जति सक्दो सहयोग गरेर सिमेन्ट बालुवाहरू नगरबाट चाहिँ तपाईँहरूले पानीको ट्याङ्कर मगाउनु भयो।
हजुर हजुर। नगरमा अब पानी छैन होइन, पानी चाहिँ अब हुनु चाहिँ अब हामीले यहीँ छरछिमेकीलाई मागेर गर्ने सोच बनाएको थियौँ है, तर अब त्यतिले मात्रै पुग्दैन, धेरै पानी चाहिन्छ, तपाईँले देखिहाल्नुभयो होइन, धुनु पऱ्यो त्यत्तिकै अब माथि के अरे इँटा बालुवा राखेर पनि भएन, त्यो माटो साटो सबै धुनु पऱ्यो, सफा गर्नु पऱ्यो।
हजुर हजुर।
त्यो गर्दाखेरि पानीले पुग्दैन भनेर हामीले कार्यवाहक मेयरज्यूलाई फोन गरेर लु एक ट्याङ्कर पानी चाहिँ पठाइदिनु पऱ्यो, हामी चाहिँ किराँतचोकदेखि हरियालीसम्म त्यो खाल्टोखुल्टी पुर्दैछौँ, पानीको जरुरत परेको छ भन्दाखेरि उहाँले एकै वचनमा ठिक छ म पठाइदिन्छु भनेर उहाँले पठाइदिनु भयो। उहाँलाई पनि अब धेरै धेरै धन्यवाद।
धन्यवाद छ होइन।
हाम्रो कार्यवाहक मेयर आइन्द्र विक्रम देवालज्यूलाई पनि धेरै धेरै धन्यवाद है।
भनेपछि हजुर।
यसरी नै अब जनताको काम हो, हामीले पर्सनल मागेको होइन होइन, उहाँले पनि बुझ्नु भएर नै पठाइदिनु भयो सहज रूपमा, एकै वचनमा चाहिँ म पठाइदिन्छु, टाइममै पठाइदिन्छु भनेर टाइममै पठाइदिनु भयो।
हजुर हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै तपाईँहरूलाई भनेपछि नगरबाट वडाबाट होइन श्रमदाताज्यूहरूबाट त भयो भयो, सबैबाट साथ सहयोग सपोर्ट छ।
साथ सहयोग पाएर नै यो काम सक्सेस हुँदैछ। नभए त साथ सहयोग नपाएको भएदेखि होइन, यहाँका स्थानीय जनताले चाहिँ हामीलाई सहयोग नगरेको भएदेखि यो काम त हाम्रोबाट त पैसा निकालेर श्रम संस्कृति पार्टी भनेको सहयोग यसरी गरेर हामी श्रम गर्ने पार्टी भएको हुनाले होइन, उहाँहरूले सहयोग गरेपछि हामी फेरि काममा पछि नहट्ने चाहिँ मान्छेहरू हौँ क्या, श्रम संस्कृति पार्टीको मान्छेहरू भनेपछि तपाईँलाई थाहा नै छ होइन।
हजुर
अब यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ अब दार्चुला जस्तो ठाउँमा चाहिँ यहाँ पूर्वको कति मान्छेहरू चाहिँ श्रम गर्नु गए होइन।
हजुर,
भनेपछि श्रम गर्नु भनेपछि काम गर्नु भनेपछि मरिहत्ते गर्ने पार्टी हो यो होइन। काम गर्नुपर्छ अनि मात्रै आफ्नो देश विकास हुन्छ।
देश विकास हुन्छ।
अब यो टोलमा यो सरकारको मात्रै चाहिँ मुख हेरेर हुँदैन, हामीले श्रम जुटाएर पनि यो काम चाहिँ गर्नुपर्छ अनि मात्र देशको विकास हुन्छ, वडाको विकास हुन्छ होइन, नगरको विकास हुन्छ भन्ने सोच भएको पार्टी हुनाले हामीले चाहिँ त्यही सोचले चाहिँ अब सहयोग माग्यौँ। हामी श्रमदान गरेर चाहिँ हामी आफै बनाउँछौँ भनेर हामीले भनेर रिक्वेस्ट गर्दाखेरि यहाँका हाम्रा चाहिँ समर्थकज्यूहरू र अन्य पार्टीकाहरूले भनौँ न, अब यो घर त यो लाइन सबै अब यो हाम्रै श्रम संस्कृति पार्टी हो भन्ने हुँदैन होइन, अरू विचारधाराहरू पनि हुन्छ र पनि हाम्रो कामलाई चाहिँ उहाँले चाहिँ रुचाएर उहाँहरूले सहयोग गर्नुभएको छ।
हुँदैन, विभिन्न खालका पार्टीहरूको आउनुहुन्छ।
उहाँहरूको सहयोगले नै यो आज काम सम्पन्न हुँदैछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
एकदमै हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई पनि।
ल ल हवस्, तपाईँलाई पनि धन्यवाद। ल thank you, thank you.
ल हुन्छ, हस्, thank you, धन्यवाद। हाम्रो 19 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ, हजुरको नाम चाहिँ भन्नु।
Narendra Kumar Chongbang हो, म चाहिँ चोङबाङ फागो चोङबाङ है।
हुन्छ
मेरो घर चाहिँ यहीँ यो सिङ्गापुरे भवनको ठ्याक्कै अपोजिट साइडको घर हो।
हजुर, हुन्छ, हस्, धन्यवाद।
हजुर ल हवस्, thank you. तपाईँको नाम के पऱ्यो?
मेरो
यहाँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ, उहाँको पनि घर वडाको उपाध्यक्ष। उपाध्यक्ष, यहाँ एकछिन आउनुहोस् न।
ल हाम्रो वडाको, हाम्रो श्रम संस्कृति पार्टीको वडाको उपाध्यक्षज्यू हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, नमस्कार।
नमस्कार। तपाईँहरूको वडामा होइन यसरी काम गर्दै हुनुहुन्छ, घाम पानी नभनिकन खटिरहनु भएको छ,
हजुर
यस्तो काम गरेर विकास हुन्छ भन्ने एउटा उदाहरण पनि दिइरहनु भएको छ होइन? बजेटको आशा मात्रै नहेरौँ भन्ने खालको भनेर के छ त?
हजुर हजुर हजुर।
अब तपाईँहरू कति समय काम गर्नुहुन्छ होइन, कति एरिया काम गर्दै हुनुहुन्छ, त्यो विषयमा जानकारी दिनु न।
ल, हामीले चाहिँ अब हरियालीदेखि किराँत चोकसम्मका यी खाल्डाखुल्डीहरूलाई पुर्ने उद्देश्यले हामीले यो रोडको आसपासमा रहेका प्रत्येक घरबाट आर्थिक सहयोग हामीले सङ्कलन गऱ्यौँ।
हजुर हजुर।
जस अनुरूप हामीले आज बिहान 10, 10:30 बजीदेखि सुरु गरेर अहिलेसम्म हामी निरन्तर रूपमा खटिरहेका छौँ। अब यो खाल्डाखुल्डी पुर्ने क्रममा सबैभन्दा बढी खतरायुक्त ठाउँ चाहिँ यहाँ लगायत माथि किराँत चोकमा थियो। लगभग यो सम्पन्न हुन लाग्यो। अब बाँकी रहेका भागमा तलतिर चाहिँ त्यति धेरै खाल्डाखुल्डीहरू छैनन्। अब यही रफ्तारमा हामीले काम गऱ्यौँ भने लगभग 1 घन्टामा हामी कार्य पुरा गर्न सक्छौँ।
भनेपछि अरू दिनको भन्दा अलिकति फरक किसिमको आज होइन तपाईँहरूले श्रमदान सुरु गर्नुभयो भनौँ न होइन?
हजुर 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 हजुर
सधैँ सरसफाइ गर्नुहुन्थ्यो कि कता कता काम गर्नु जानुहुन्थ्यो, अब कोकाकोतिर, चिन्डे डाँडातिर, उता सुम्निया पारुहाङ जाने प्रतिष्ठान बनाउनेमा जानुहुन्थ्यो भने आज आफ्नै टोल गाउँ घर विकास गरौँ होइन, त्यहाँको समस्याहरू समाधान गरौँ, सबैलाई सहज होस् भन्ने हिसाबले तपाईँहरूले काम गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, त्यही हिसाबले हामीले खटिरहेका छौँ। विशेष गरी हाम्रो शनिबार चाहिँ हाम्रो श्रमबार भएको कारणले गर्दाखेरि श्रमदान अनिवार्य रूपमा हामी गर्थ्यौँ।
हजुर।
जस अनुरूप आज चाहिँ हाम्रो वडा नम्बर 19 नयाँ कमिटीको अनुरोधमा नगर स्तरीय हामी सम्पूर्ण श्रमदाताहरू सम्मिलित भई यो काम हामीले गरिरहेका छौँ। यसरी नै सधैँ नै हामीले यही क्रमलाई जारी राख्यौँ भने हामीले नगरको बजेट त सरकारको बजेटको आशा गरिरहनु पर्दैन। सानातिना समस्या चाहिँ हामी सहजै सम्पन्न गर्छौँ भन्ने कुरोमा हामी ढुक्क छौँ।
एकदम ढुक्क हुनुहुन्छ होइन?
हजुर हजुर, हस् हस्।
हुन्छ, हस्, thank you, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो अमित बहादुर राई, धरान 19।
हुन्छ, हस्, हुन्छ, हस्, thank you, धन्यवाद।
धन्यवाद।
ल यसै गरेर चाहिँ ससाना कामहरू होइन, बजेटको आशा कुर्नु नपर्ने भनेर चाहिँ भन्नुभएको छ, आफै हामी गर्न सक्छौँ भन्ने हिसाबले यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ उदाहरण यहाँनिर प्रत्यक्ष रूपमा यसरी खाल्डा खाल्टीहरू पुर्दै हुनुहुन्छ। एकदमै जोखिम देखिने ठाउँ चाहिँ यो भन्ने हुन्छ। यो पनि लगभग अब पुरिसक्नु लाग्नुभयो भने तलतिर पनि सरसफाइ गर्ने टोली हुनुहुन्छ।